ह्याप्पी फिल गर्नुहुन्छ कि ए बच्चा मरा बरु यसले अलिकति पनि ऋण तिर्दा हुन्थ्यो, ब्याज तिर्न हुन्थ्यो, बेकारमा ल्याइस् भन्नुहुन्छ कि होइन?
नल्याउनु पर्थ्यो भनेको नि।
के बोले? के बोले? किन यो पैसाले चाहिँ के गर्नुहुन्छ? हेलो राम सर।
ए नखिचन हौ।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
बुबा मम्मीले कहीँ सामान किन्न भाँडाकुँडा किन्न जानुपर्ने थियो, हिँड्न कान्छ भनेर भने चाहिँ ठ्याक्कै यहीँनिर आउनु है त। Hello everyone, welcome to this new vlog. अनि सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म आएको छु होइन, यो ट्याक्क सेल्फी स्टिक नभए ट्राइपोड भन्दा नि केही फरक पर्दैन होइन। ट्राइपोड लिएर मलाई गिफ्ट आयो कहीँबाट भन्नु हुँदैन होइन। अनि म चाहिँ जाँदैछु आज त्यहाँनिर मैले इन्फ्रारेड चुलोको बारेमा केही बुझ्नु खोजेको थिएँ, अनि मलाई अङ्कलले बोलाउनु भएको छ। अनि यहाँ हुनुहुन्छ भिनाजु, भित्र बस्नुहुन्छ भिनाजु, राम्ररी बिक्रीबट्टा गर्नु, कोही आयो भने बिल आफै काट्दा नि केही फरक पर्दैन। सो गाइज, म चाहिँ जाँदैछु अहिले इन्फ्रारेड चुलो बुझ्नको लागि होइन। यहाँदेखि अब लगभग लगभग 2 मिनटमा म पुगिहाल्छु इन्फ्रारेड चुलो बुझ्नुको लागि। चुलो त्यो पसल चाहिँ कसको हो भन्दाखेरि चाहिँ नि मेरो काकुको हो क्या, कोइरालाकै हो। अनि कोइराला भनेपछि आफ्नै हो क्या, फेरि कोइराला कोही पनि टाढाको हुँदैन, फेरि सबै आफ्नै हो नि त होइन। हुन चाहिँ त्यही पनि कोइराला भनेको चाहिँ मेन भनेको आफ्नै हो क्या। सो कोइराला जति मेरो आफन्त हुन् अनि अरू पनि मेरा सबै मनका साइनो जोडिने मान्छे हुन् होइन। सो गाइज, अनि म जाँदैछु अहिले चुलो बुझ्नुको लागि। ओए नेपालीबाटै भन्दै त मैले त, अनि अङ्ग्रेजीमा आउँदैन नि त, त्यही भएर हो। सो गाइज, अनि के छ नयाँ नौलो खबर? भ्लग चाहिँ अचेल हाल्न छोडेको थिएँ होइन मैले, तर धेरै टाइम पछाडि मैले भ्लग फेरि हाल्न थालेको छु। अस्तिको दिन म गाईघाट पुगेको थिएँ। गाईघाट जाँदाखेरि यस्तो क्या अप्ठ्यारो क्या, मोबाइल बोक्ने अनि फेरि गिद्दी हुने। अब बिस्तारै भयो भने त्यो हेलमेट स्ट्यान्ड हुन्छ नि, हेलमेट स्ट्यान्ड चाहिँ किन्नु पऱ्यो भनेर सोचेको छु क्या मोबाइल उयो गर्नको लागि। धेरै धेरै हिँडिन्छ तर अब मोबाइलले क्लिप उयो गर्न क्याप्चर गर्न पाइँदैन नि त। अब एक हातले मोबाइल चला, एकले क्याप्चर गरौँ, एक हातले बाइक कुदाउँदाखेरि अप्ठ्यारो हुन्छ क्या। त्यही भएर अनि यहाँदेखि अगाडि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो राम सर। राम सरलाई त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर चाहिँ हाम्रो टक्क राम सरले छाता ओढेर आउँदै हुनुहुन्छ। के छ Ram sir?
Hello.
Hello Ram sir,
ए नखिचन हौ।
कति लजाउनु भएको तपाईँ? म यता गएको हो राम सर। सो गाइज, म यहाँनिर अङ्कलकोमा कपडा सिलाउन दिएको थिएँ कि, अनि बुझेँ सिलाइसक्नु भएको रहेन रहेछ। अनि यहाँबाट म जाँदैछु भाँडाकुँडा पसलमा। ओ ओ ओ रे रे, के छ भाइ? तिम्रो दाइको भ्लग आयो नि अब त्यसो। भ्लगले जिन्दगी, भ्लगले दुनियाँ पिटिसक्यो अरे कि, अनि मलाई पनि यस्तो चाकतिर हान्दै थियो क्या, पिट्यो क्या मलाई पनि। म पनि भ्लगमा एकचोटि गरिदियो क्या। ठिक छ, के भनिदेऊ न त मेरो भ्लगको लागि, भनिदेऊ न केही, कस्तो लजाएको यार।
के भन्नु?
सो गाइज, सो भन्न चाहिँ धन्नै आउँछ यार इङ्ग्लिस होइन, अङ्ग्रेजी। यहाँबाट जाँदैछु म भाँडाकुँडा पसलमा होइन। कपाल चाहिँ यो फेरि यस्तो त्यो अगाडिबाट क्यामेरा अन गर भन्छ नि, कस्तो हुँदो रहेछ भने खालि कपाल बिग्रेको देखिन्छ कि, अनि कपाल बनाएको बनाइ बनाएको बनाइ गर्न मन लाग्छ क्या। So I am going here better home के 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 पञ्चकन्या भाँडाकुँडा पसलमा आउँदैछु म। सो अहिले म स्वागत गर्न चाहन्छु मेरो अङ्कलहरूलाई होइन, मेरो भ्लगमा welcome welcome काकु। अनि यहाँनिर चाहिँ म आएको छु आज इन्फ्रारेड चुलो बुझ्नको लागि होइन। इन्फ्रारेड र इन्डक्सन दुइटै बुझ्छु होइन, कुन बेटर लाग्छ त्यही लान्छु। So guys, keep watching and keep loving अनि किप सपोर्टिङ है त। सो गाइज, फाइनली मैले चाहिँ इन्फ्रारेड चुलो लिने निर्णय गरेको छु होइन, हाम्रो काकुको पसलबाट। यता पनि हुनुहुन्छ होइन, दुईजना मिलेर मलाई सस्तो मिलाएर टक्क आएकै दाममा यसो क्यारिङ चार्ज दिनु भनेर लटफट भयो यो कुरामा चाहिँ होइन। तर सबैजना आउँदाखेरि चाहिँ यहाँनिर पत्री आउँदाखेरि चाहिँ होइन, सामानहरू केही लिनु पऱ्यो भने चाहिँ पञ्चकन्या भाँडाकुँडा पसलमा आउँदाखेरि सबैजनालाई एकदम एकदम सहुलियत मिलाएर दिनुहुन्छ।
पञ्चकन्या
ठक्क अलिकति, किनभने घाटामा चाहिँ नपर्नुहोस् भन्ने कुरा त सबैको हो नि त। हामीलाई त भर्सक अझै डाउन गरेर दियो हुन्थ्यो भन्ने त हुन्छ नि त जसलाई पनि होइन। त्यही पनि केही फरक परेन। मैले चाहिँ आज यहाँबाट सामान लाने, सरप्राइज दिने घरमा गएर चाहिँ आज मेरो फर्स्ट सेलरी नै भनौँ न, काम गरेको पैसा अलिकति आउँदैछ। अनि त्यहीबाट चाहिँ आज म घरमा लाने निर्णय गरेको छु। सो केही भनिदिनु न त मेरो भ्लगको लागि अनि तपाईँको यहाँनिरको लागि पनि।
ल ल ल, हाम्रो भतिज आएर आज हाम्रो पसलमा यसो केही सामान बुवा मम्मीको लागि यो इन्फ्रारेड चुल्हा,
प्लस इन्फ्रारेड कराई पनि।
इन्फ्रारेडको कराई पनि।
अनि तपाईँहरू सबैजना साथीहरूलाई नमस्कार भन्न चाहन्छु। यदि तपाईँहरूलाई पनि सस्तो, सुलभ र एकदम राम्रो खालको सामान, भाँडाकुँडा, केही पनि किचनको सामग्रीहरू चाहिन्छ भनेदेखि सम्झिनु होला, हजुरहरूले सम्झिन सक्नुहुन्छ।
ल सबैजना गाइजहरू, पत्री स्पेसली पत्रीका दोस्तहरू अनि मेरो लाबारीको सबैजना साथीहरूलाई बुबा मम्मीले कहीँ सामान किन्न भाँडाकुँडा किन्न जानुपर्ने थियो, हिँड्न कान्छा भनेर भने चाहिँ ठ्याक्कै यहीँनिर आउनु है त। यो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने सबैले प्रायःले थाहा छँदैछ, चाँदनी मोबाइल पसल। चाँदनी मोबाइल पसल चाहिँ जस्ट इस्टपट्टिको डिरेक्सनमा छ होइन, पञ्चकन्या भाँडाकुँडा पसल। सबैजनाले यहाँ आइदिनु होला। अनि म आज जहाँ लाँदैछु यो इन्फ्रारेड चुलो यहाँनिर प्याकिङ हुँदैछ। सो गाइज किप वाचिङ है त। अनि आज म घरमा गएर मामुहरू कस्तो रियाक्सन दिनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। सो गाइज अहिले चाहिँ हामी यहाँनिर चुलो इन्डक्सन र इन्फ्रारेड चुलो यहाँ कम्पेयर गर्दैछौँ होइन। यहाँनिर छ यो चाहिँ भनेको इन्फ्रारेड हो होइन, यहाँनिर अहिले इन्डक्सन चुलो हेर्दैछौँ। अब हेरौँ कुन बेटर हुन्छ होइन। आज चाहिँ मेरो सेलरी आउँछ कि भनेर आश छ अलिकति थोरै होइन। त्यहीबाट घरमा सरप्राइजै भनौँ न, यो लगेर दिनु पऱ्यो भनेर सोचिरहेको छु, के हुन्छ। अनि माम बाबा कतिको ह्याप्पी फिल गर्नुहुन्छ कि ए बच्चा मरा बरु यसले अलिकति पनि ऋण तिर्दा हुन्थ्यो, ब्याज तिर्न हुन्थ्यो, बेकारमा ल्याइस् भन्नुहुन्छ कि होइन। भरे यसको पनि अब हेरौँ न कति भनेर मामुहरू कस्तो के कस्तो खालको यो के अरे रियाक्सन दिनुहुन्छ, त्यो चाहिँ भरे हामी भिडियोमा लास्टमा हेर्नुपर्छ है त। सो गाइज किप वाचिङ। अनि तपाईँहरू पनि हेर्ने भए एकछिन हामी यहाँ गन्थन गरेको नि सुन्ने भए सुनाउँछु, तर होस् होइन नसुन्नु, यो गन्थन सुन्नु हुँदैन क्या वास्तवमा भन्नुपर्दा नि। सो एभ्री वान किप वाचिङ। अनि मलाई भिडियोमा अझै पनि च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ नि सब्सक्राइब गरिहाल्नु है त। सो गाइज मैले चाहिँ टक्क भाँडाकुँडा इन्फ्रारेड चुलो किनिवरी होइन, पे गरिवरी आइसकेको छु, तर पनि पे गरे पनि आज मेरो सेलरी आउँदैछ। सो मैले सेलरी लिनुपर्छ होइन, त्यसको लागि चाहिँ म अब जाँदैछु आफ्नो पसलमा होइन, भिनाजुको पसल हो, म त्यहाँ काम गर्दैछु, जुन जहाँ काम गर्दैछु त्यही पसलमा जाँदैछु होइन। सो अनि अब म भिनाजुसँग यसो क्यासको कुरा गर्छु, कति दिने होइन, भिनाजुले कति दिनुहुन्छ त्यति नै लिएर जाने हो टक्क होइन। सो अब लगभग मेरो छुट्टी पनि भइसकिसक्यो, अब 15 मिनटमा मेरो 5 बज्छ, 5 बजे 4:30 बजे 5 बजे जहिले पनि छिटो पनि निस्किन्छु, कहिले कहिले ढिलो निस्किन्छु होइन। अनि निस्किने बेला भइसकेको छ, अब घरमा गएर सामान पुर्याएर अनि आज चाहिँ म सेकुवा खान जाने कुरा हुँदैछ क्या दाइसँग, दाइले चाहिँ आज सेकुवा खान जानुपर्छ भनेर भन्दै हुन्थ्यो। सो आन्टी के छ? सो गाइज अब चाहिँ म अहिले फाइनल्ली पसलमा आइपुगिसकेको छु। यहाँनिर दाइहरू हुनुहुन्छ, दाइ चाहिँ पुरै थकित भएर बसिरहनु भयो जस्तो लाग्यो मलाई। दाइ के छ, थकित देखिनु भयो त?
एकदम बढिया।
बढिया छ दाइ, थाक्नु भएको छ क्या हो?
हल्का।
हल्का। अनि मैले यहाँ भिनाजुसँग, भिनाजु के भनिदिनु पर्यो दुई चार शब्द मेरो भ्लगमा?
मेरो जुङ्गा कस्तो छ हेर त।
तपाईँले मैले भन्नु कि कसले भन्नु?
मेरै ठिक छ भने। जुङ्गाले सुहाएको छ कि छैन?
ठिक छ, एकदम राम्रो, बेटर बेटर छ,
दामी देखिएको छ। को जस्तो देखियो जुङ्गा हेर्दा?
बेटर देखिएको छ
बेटा।
भन्न खोजेको बुझ्नु न। मैले अहिले बेटरको सामान हेरेर आएँ कि, हेरेर आएँ
तिमी कहाँ पुगेर आयो? खै हेरौँ न,
भनेर हेरेर आएको कि कस्तो कुरा हो।
म जान्थेँ नि त नि। अनि के हो त्यो बेटर भनेर के हो, के काम?
भाँडाकुँडा के छ भाइ? मेरो भाइ ठिकै छ दाइ। ब्लगमा मेरो सब्सक्राइब हानिस् नि होइन?
अँ दाइ, मैले त अगाडि नै हालिदिएको नि।
दाइ कत्रो चुच्चो हाँस्दै हुन्छ होइन।
फर्स्ट सब्सक्राइबर हो नि म।
ल अब त के अरे सुन्न, अब के साइकलमा जान्छ छैन भरे, अहिले एकछिन बाइकमा पुगेर माथि पुगेर आऊँ न ल। सो गाइज किप वाचिङ है त। सो गाइज मैले फाइनल्ली इन्फ्रारेड चुलो लिइसकिसकेँ। अनि ऊ यहाँनिर छ, यतापट्टि छ होइन। यो झोलाको चाहिँ के भन्छ हौ त्यसलाई नेपालीमा, कराई हो क्या त्यो होइन। सो गाइज अब म घर जाँदैछु, अनि घर पुगेर म तपाईँहरूलाई फेरि कस्तो खालको रियाक्सन दिनुहुन्छ घरमा भनेर देखाउन गइरहेको छु। सो गाइज किप वाचिङ है त। सो गाइज फाइनल्ली म चाहिँ घर आइसकेको छु होइन। मामुको रियाक्सन तपाईँहरूले देखाउनै पाइनँ, फेरि मामु एकचोटि भनिदिनु त के अरे, मामुको मैले रियाक्सन तपाईँहरूलाई देखाउनै पाइनँ। मलाई के भयो अरे,
नल्याउनु पर्थ्यो भनेको नि।
किन यो पैसाले चाहिँ के गर्नु तपाईँले?
हजुर हो, मैले पठाइसकेँ। अँ, मनै परेन।
मन परेन अरे। सो गाइज ठिकै छ, मन नपरे पनि मैले ल्याइहालेँ होइन। मामुको रियाक्सन मैले भनेको थिएँ देखाउनु यसो भन्नुभयो, ए मैले भनेको ल्याइहालेछ बच्चाले त भन्नु होइन। सो गाइज मैले चाहिँ यो ल्याएर अब यहाँनिर राख्ने निर्णय गरिसकिसकेँ। सो अनि आजको भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु। आज रियाक्सन देखाउन पाइनँ, नहिले भनेको गर्नुभयो होइन, जे भए पनि। So guys keep watching, keep loving and keep supporting है त।